रातभरि निन्द्रा लाग्दैन, बा भोलि कतै के पो हुने हो कि होइन।
हजुर। जसले आफ्नै जीवनलाई नयाँ जीवनको रूपमा पाइसकेपछि समाजसेवामा यसरी समर्पण गरेको मान्छेलाई यो तनाव हुनु हुँदैन थियो भन्ने चाहिँ हाम्रो पनि चाहना हो क्या।
अब खै त त्यो अब त थाकिसकेँ मैले। यी नानीहरू 10 जना नानीहरूको नागरिकता बनाउँदाखेरि मलाई 7 चोटि लगेर सुनेको छ नालायक सरकारले, मलाई लगेर सुनेको छ हेर्नुहोस्। तर मैले के मेरो लागि मागेको र? मैले मेरो लागि सम्पत्ति मागेको होइन नि त।
राम्रोसँग पढ, पढिरहेछ नि?
6।
कस्तो छ पढाइ?
ठिक छ।
कतिमा पढ्छौ रेजिनाले?
2।
2मा हो। अनि 4मा।
4।
तिमीले?
2।
2 2 4। तिम्रो दिदी होइन तिमी? बहिनी?
दिदी हो।
दिदीले 2मा, बहिनीले 4मा हो।
4।
बहिनीको अझै राम्रो भएछ, दिदीले भेटाउनु पर्यो अब।
अब चाहिँ उपचार नगर्ने, मरे बरु ओछ्यानमै मर्ने, बरु बच्चाहरूकै काखमा मर्ने, अब चाहिँ नगर्ने। एकदम हरेसै खाइयो।
दर्शकहरू, आज दर्जनौं अपाङ्ग अनाथ बेसहाराहरूका सहारा बन्दै आएका तिलबहादुर कार्की निकै दुखीसहित आक्रोशमा पनि छन्। आफै पनि एक अनाथ जो सडकबाट उठेका थिए र जसले पुनर्जीवन पाएका थिए अनि अहिले अरूलाई नयाँ जीवन दिँदै आएका तिलबहादुर सङ्कटमा परेका छन्।
प्रत्येक राति 2 बजी मात्रै सुत्छु, निन्द्रै लाग्दैन मलाई। म अहिले दबाई खाइरहेको छु, निन्द्राको दबाई। सम्झेर ल्याउँदाखेरि चारैतिर सम्झेर ल्याउँछ।
एउटा सरकारी स्कुलले आफ्नो संस्थाका अनाथ बच्चाहरूलाई पढ्नबाट वञ्चित बनाएकोमा ठूलो तनावमा परेको गुनासो उनले गरेका छन्।
मैले 1,22,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि होइन, त्यो स्कुलको उ गर्न नसक्दाखेरि आज त्यो स्कुलबाट त्यो बच्चाहरूलाई आउट गराएको छ होइन सरकारी।
सरकारी स्कुलले नै यहाँका संस्थाका बच्चाहरूलाई त्यहाँ पढ्नकोबाट वञ्चित गरिदियो। अब आफू मरे पनि कसैले कुनै चिन्ता, चासो र बोक्रे सम्मान नगर्नु भन्दै अब जस्तो सुकै रोगले आफूलाई च्यापे पनि दबाई समेत नगर्ने उनले बताएका छन्।
अब जब मरेर जान्छु नि त्यतिखेर सम्मान पाउँछु मैले, सरकारले पनि सम्मान दिन्छ त्यतिखेर। फुलका गुच्छा ओढाउने हो कि पार्टीको झन्डा ओढाउने हुन् कि होइन, त्यतिखेर पाइन्छ सम्मान त्यो मरेको लासलाई।
आफू र आफूले चलाएको संस्था यति बेला निकै सङ्कटमा परेको उनले गुनासो गरेका छन्।
म पनि हिजो सडकमै हुर्केको हो नि त, हो कि नि भनौँ न।
हो नि, हो।
धुरु धुरु रहेपछि काहीँ राखेन, केही भएन, लु न लौ न भनेपछि उ गरिसकेपछि ल त यति चाहिँ खाला नि होइन, बरु म खान्न बरु, तर राम्रो खुसी नै छ नि यिनीहरू।
खुसी छ
तिमीहरू घर जान्छौ भनेर सोध्छु, होइन नजाने भन्छन् है। अब यहाँ छ नि त, यिनीहरूले पढ्न पाएका छन्, खान पाएका छन्, बिहान बेलुका टिफिन हालिदिएको छु होइन, गाईको दुध खुवाएको छु, अब तरकारी खेती अब अर्ग्यानिक खुवाएको छु होइन।
हजुर। दर्शकहरू, आज हामी उनै तिलबहादुर कार्कीको मन छुने कुराकानी तपाईहरू माझमा प्रस्तुत गर्दैछौँ। हामीले नै यसै संस्थामा बागलुङबाट लिएर राखेका 3 जना दिदीबहिनीहरूको बारेमा समेत कुरा गर्नेछौँ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म फलोअप गर्ने गरी काठमाडौँमा आएको छु। काठमाडौँमा हामीले 2-3 पटक यही ठाउँमा आएर तपाईहरूलाई संस्थाको बारेमा र संस्थाले गरिरहेका कामको बारेमा सँगसँगै संस्थालाई परिरहेका अप्ठ्याराको बारेमा पनि तपाईहरूलाई कुराकानी गरेका थियौँ र धेरै दर्शकहरूले हाम्रै माध्यमबाट पनि संस्थासँग जोडिने काम पनि गर्नुभएको छ। उहाँहरूलाई फेरि पनि एकचोटि नमन गर्दै फेरि पनि संस्थालाई केही गाह्रो साह्रो अप्ठ्यारो सँगसँगै संस्थाले गरिरहेका कामहरूको बारेमा आज फलोअप गर्ने गरी उपस्थित भएको छु। संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आएको छु र मेरो साथमा हुनुहुन्छ तिलबहादुर कार्की सर हुनुहुन्छ। उहाँको सङ्घर्षका कथाहरू धेरैले कभर गर्नुभएको छ, मैले पनि कभर गरेको छु। उहाँ आफै एउटा मृत्युको मुखमा पुगेर लगभग अब धेरै कथाहरू छ उहाँको, पर्सनल कथाहरू आज गर्दैनौँ, तर संस्थामा अहिले केही गाह्रो साह्रो अप्ठ्यारो छँदै छँदैछ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पनि होइन। आज हामी पहिलोचोटि सायद अफिसमै बसेर इन्टरभ्यू गर्दैछौँ, पहिला सधैँ बाहिर गर्थ्यौँ। सरको यो प्रमाणपत्र, सम्मानपत्रहरू, कदरपत्रहरू देख्दै गर्दाखेरि यो लाइफमा पुनर्जन्म पाएको मान्छेले सायद यही गर्नको लागि नै त्यो पुनर्जन्म पाएको हो जस्तो पनि महसुस हुन्छ कुराकानी गर्दै गर्दाखेरि। भर्खरै मात्र संस्थामा समस्याहरू त हुन्छन् नै, सञ्चालन गर्नु पर्यो। एउटा परिवार सञ्चालन गर्नलाई त कति गाह्रो छ भने संस्थामा 60-70 जना बच्चाहरूलाई उनीहरूका सम्पूर्ण आवश्यकताहरू परिपूर्ति गर्नको लागि एउटा अभिभावकलाई कति गाह्रो छ, हामीले महसुस मात्रै गर्न सक्छौँ। त्यसकै लागि पनि उहाँले देशदेखि विदेशसम्ममा हार गुहार गर्नुहुन्छ, बच्चाहरूको भविष्य निर्माणको लागि चिन्ता गर्नुहुन्छ र केही समय अगाडि मात्रै अमेरिका भ्रमण गरेर पनि आउनुभएको छ। केही सहयोगहरू उठाउनको लागि जानुभएको थियो। कतिको सफल हुनुभयो, त्यहाँ हाम्रो सहयोगीहरूले कतिको सहयोग गर्नुभयो, ती कुराहरू पनि हामी गर्छौँ। र आज यहाँ आउँदै गर्दाखेरि 58जना बच्चाहरू अहिले यहाँ हुनुहुन्छ। त्यसमध्ये हामीले केही बच्चाहरू हामीले त्यस्तै अब सहयोगको आवश्यकता परेका बच्चाहरूलाई उठाएर यहाँसम्म पनि ल्याएका थियौँ। सँगसँगै सबै बच्चाहरू सँगसँगै हामीले लिएका बच्चाहरूको पनि अवस्था के छ त भन्ने कुरा पनि छ। हामी एकैछिनपछि बच्चाहरूलाई पनि भेट्छौँ। अहिले भने सरलाई स्वागत गर्छौँ। नमस्कार सर।
धन्यवाद रेशम भाइ, हाम्रो सतरङ्गी युट्युब च्यानल र आज धेरै वर्ष भयो, करिब 2 वर्ष भयो होला भेट नभएको होइन।
हजुर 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 हजुर। दर्शकले बुझ्नु भएको छ, हामी अलिकति यो रिपोर्टिङका कामहरू समयले अलिकति नभ्याएको कारणले अलिक कम कम गरिरहेको थियौँ। बिस्तारै म फेरि अब गर्दै पनि छु, सँगसँगै अब हामी फेरि पनि जोडिन्छौँ।
होइन, दर्शकहरू सबैले मन पराएको यो चाहिँ च्यानल कतिले मलाई पनि भन्नु, हाम्रो रेशम भाइ कहाँ जानुभएछ पनि भने मलाई होइन, अमेरिका कतिजनाले सोध्नु पनि भएको थियो होइन।
हजुर हजुर हो हजुर हजुर
होइन, अब म अहिले अब भनौँ टेलिफिल्म अथवा उसमा चाहिँ अब उसमा हुन्छ आउनुहुन्छ होला भनेर भने मैले होइन।
हो हजुर हजुर हजुर
र अब दर्शकहरूलाई अब के भने अलिकति गाह्रो भइरहेछ रेशम भाइ यहाँ, धेरै अब आर्थिक मन्दी छ अहिले नेपालमा, तपाईँलाई थाहा छँदैछ है, ठुलो कुरो आर्थिक मन्दी छ।
हजुर एकदम सबैभन्दा ठुलो कुरो त त्यही नै हो।
अब आर्थिक मन्दी भएपछि मान्छेमा पैसा छैन, यदि पैसा भए पनि मान्छेले पैसा लुकाएका छन् होइन।
हो हो
अनि हामी जस्तो मान्छेलाई अलिकति हामी जस्तो मान्छेले चाहिँ बालबालिकाको क्षेत्रमा काम गर्नलाई धेरै गाह्रो हुँदो रहेछ।
हो हो
रातभरि निन्द्रा लाग्दैन, बा भोलि कतै के पो हुने हो कि होइन।
हजुर
अब आफ्नै संस्थाको घर भइदिए, आफ्नै संस्थाको के अरे जग्गा भइदिए त अझै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
तर यो चारैतिर यही बेलामा आर्थिक मन्दी, यही बेलामा भाडा पनि तिर्नुपर्ने, यही बेलामा अब तपाईँको हुन्छ नि स्कुल फीहरूदेखि लगेर अब फिलहरू आइरहेछ होइन, सबै गर्नुपर्ने।
हजुर
यही बेलामा तपाईँको खाद्यान्न भनौँ, यही बेलामा बच्चाहरू विभिन्न औषधि पानी भने, अनि त्यही भएर एकदम गाह्रो भइरहेछ के, धेरै गाह्रो छ।
हजुर
सङ्घ संस्था चलाउने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ, किनभने
हजुर। अहिले त्यो आर्थिक मन्दीको कारणले पनि यो लगभग सबैले सहजै बुझ्न सक्ने कुरा हो। र संयुक्त अपाङ्ग आवास केन्द्रमा आउँदै गर्दाखेरि तिलबहादुर सरको सधैँ एउटै गुनासो नै रहन्छ कि समस्या आर्थिकमै छ र भाडा तिर्नलाई नै समस्या छ र सरकारले सहयोग गरेन।
भाडा तिर्नलाई स्कुल फी
कम्तीमा हामीलाई जग्गा मात्रै उपलब्ध गराइदिए पनि सरकारले, त्यसपछि हामी केही सहज हुन्थ्यौँ।
सरकारले त गर्दैन। सरकार
यो प्रक्रियासम्म चाहिँ कहाँसम्म पुग्यो? हाम्रै ब्याकग्राउन्डमा हेर्दै गर्दाखेरि नि विभिन्न नेता मन्त्रीदेखि लिएर लब्ध प्रतिष्ठित ठाउँमा रहनुभएका सबै प्रतिष्ठित मान्छेहरूसँग तपाईँको नजिकको सम्बन्ध छ होइन, उहाँहरूबाट तपाईँ सम्मानित हुनुभएको छ, विभूषित हुनुभएको छ।
मसँग यसको
उहाँहरूले तपाईँको कुरा कहिले पनि सुन्नुहुन्न, कसैले पनि सुन्नुहुन्न, अहिलेसम्म सुन्नु भएन।
म हरेक मन्त्रालय, हरेक घर, हरेक भनेको त यहाँको जनप्रतिनिधि वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर सांसददेखि सबै ठाउँमा म पुगेको छु, यहीँ पनि ल्याएर कार्यक्रमहरू गरेका छौँ।
हजुर।
तर झुटो आश्वासन मात्रै भयो कि अब त थाकिसकेँ, किनभने अब भन्छ नि अब नमाग्ने, अब थाकिसक्यो क्या, झुटो आश्वासन मात्रै हुँदो रहेछ त एउटा।
अब नमाग्ने, भेटेर तपाईँले ल हामीलाई यो आवश्यकता छ भन्दाखेरि त टेन्सन नगर्नु न, भइहाल्छ भनौँ।
र त्यसको उत्तर, त्यसको जुन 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 ठाउँमा मैले के अरे पत्रहरू पठाएको छु अथवा मैले कागजपत्रहरू डकुमेन्टरी पठाएको, त्यसको ओसी मसँग सबै छ। किनभने मैले मन्त्रालयमा कुन मन्त्रालयमा कतिपय के अरे कुन मितिमा पठाएको छु, कुन मन्त्रालयमा गर्छ, तर झुटो आश्वासन मात्रै, न हामीले बजेट छ न केही छ। यति गाह्रो छ कि अब साँच्चै भने यो देशमा अब यस्तै हुनु हो भने 2024मा आर्थिक मन्दी भयो भने अब अझै हुन्छ यो भने मान्छेले मान्छेको मासु खान्छन्। अब खान नपाएपछि पेटले भोक लाग्छ, खानै नपाए
साँच्चैको भन्दाखेरि एउटा सानो सामान्य एउटा परिवारलाई चलाउनलाई नै गाह्रो परिसक्न थाल्यो हो।
अनि
यत्रो परिवारलाई कसरी चलाउने?
कति गाह्रो हुन्छ हेर्नु त, कति गाह्रो छ।
सहयोगीको भरमा मुठी मुठी दानको।
म भने प्रत्येक राति 2 बजी मात्रै सुत्छु, निन्द्रै लाग्दैन मलाई। म अहिले दबाई खाइरहेको छु, निन्द्राको दबाई। सम्झेर ल्याउँदाखेरि चारैतिर सम्झेर ल्याउँछ।
हो
एउटा भनेको त दुखी मान्छेको त एउटा समात्ने न लौरो न लट्ठी क्या,
हजुर
त्यति गाह्रो भइरहेछ क्या, चारैतिरबाट हुन्छ क्या। किनभने त्यो हुँदा हुँदा अहिले मलाई चाहिँ किनभने सुगर बढ्न थाल्यो होइन, सुगर बढ्यो।
हजुर हजुर हजुर
हिजो अस्ति मात्रै अपरेसन गरेँ, अब तपाईँहरूलाई थाहा छ होला, मैले अल्सरको अब ग्यास्ट्रिकबाट अल्सर भएर त्यत्रो पैसा खर्च भयो।
हजुर।
अब चाहिँ उपचार नगर्ने, मरे बरु ओछ्यानमै मर्ने, बरु बच्चाहरूकै काखमा मर्ने, अब चाहिँ नगर्ने। एकदम हरेसै खाइयो।
कसले गर्छ तपाईँ नै नभइसकेपछि यहाँ, अनि बच्चाहरूको अभिभावकै नभइसकेपछि
अब के गर्ने त, गर्छु भनेर अगाडि बढ्न खोज्दाखेरि, गर्छु भनेर भन्दाखेरि अब कहीँबाट साथ पाइँदैन त के गर्ने त? राज्यले सरकारले वा वा भन्दैन होइन।
हजुर यही प्रक्रियालाई असहज भइसकेपछि हो, मलाई थाहा छ यो कुरा हो।
तर मेरो मात्रै त्यस्तो होइन, धेरै राम्रो काम गर्ने धेरै सङ्घ संस्थाको हो कि भनौँ न।
संस्थाहरूमा जब लगभग यो समस्या छ होइन, कतिपय अवस्थामा त भाडा तिर्न नसकेकै कारणले संस्था नै बन्द हुन पर्ने अवस्थामा पुगिसके होइन। अब यसमा
अनि पुगिसके नि, के अरे कतिजनाले बन्द गरिसके।
गरिसक्नुभयो हामीले तपाईँलाई थोरै एउटा
तपाईँहरूको अहिले एउटा कुरो, सहर बजारमा बस्ने गाउँघरमा त ल खेतीपाती गरेर मान्छेले जे गरेर नि खान्छन् हो क्या नि, गाउँघरमा भनेको त ल भोकाले त मर्दैनन् नि होइन।
हो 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 मर्दैनन्,
तर सहर बजारमा तपाईँ हामी एउटा परिवार फ्यामिली बस्यो भने कमसेकम त्यो एक महिनाको लागि खर्च कति 1 लाखले पनि पुग्दैन।
पुग्दैन, हो, नकिनी केही आउँदैन,
तपाईँको 1000 रुपियाँ पैसा लिएर त्यहाँ जानु पसलमा गयो भने यति सामान पनि आउँदैन।
आउँदैन।
अझै तपाईँले कोठा भाडा तिर्नु पऱ्यो हो कि भन्नु न, हिँड्नै पऱ्यो, उपचार खर्च गर्नै पऱ्यो, छोराछोरी पढाउनै पऱ्यो हो कि भन्नु न, खानु पऱ्यो गर्दाखेरि भने यो कसरी धानेको छु होला त?
हो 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 हो।
यहाँ त एउटा मुठी दानबाट बर्थडेबाट कसैले कहाँ, कोही बागलुङबाट आउनुहुन्छ, कोही कहाँबाट आउनुहुन्छ, कोही विदेशबाट आउनुहुन्छ, यसो यसो गरेर मुठी दानबाट चलिरहेछ।
अमेरिकासम्म पुगेर सहयोगीहरूबाट मौखिक हिसाबले नै आफ्नो कुराहरू बताउनु भयो होला, आफूले गरिरहेको काम। त्यहाँ गएर सहयोग उठाउन जानुभयो, त्यति सक्सेस पनि हुनु भएन भन्ने चाहिँ सुनियो। खास के भयो?
सक्सेस भएन। अब त्यो अब के भन्नु र,
कारण अरू होलान् होइन? हजुर, प्रभाव पर्छन्।
अब त्यो कारणले गर्दाखेरि नै त्यो सक्सेस भइएन। अब कस्तो भने त्यही भन्दैछु त मैले, राम्रो काम गर्ने मान्छेहरूलाई न भगवान्बाट भगवान्ले साथ दिन्छ न कहीँबाट पनि साथ हुँदैन कि।
हजुर,
अनि जो नराम्रो काम गरेर हिँड्छ त्यसलाई मात्रै अलिकति सबैले पनि चिन्दो रहेछन्, सबैले उ गरेर राम्रो काम गर्ने मान्छेहरू मरेपछि
खास हजुरले भन्न खोज्नु भएको ठ्याक्कै हामीले त्यो घटनालाई चाहिँ नजोडौँ, कसैको केही होला त्यहाँ होइन, त्यसलाई नजोडौँ। तर खास भन्दै गर्दाखेरि सहयोगलाई दुरुपयोग गरिदिँदाखेरि, केही अभियन्ताहरूले सहयोगलाई दुरुपयोग गरिँदाखेरि हजुरलाई पनि विश्वास गर्ने बाटो बन्द हुन थाले, त्यही नै हो, आधार भएन।
त्यही हो, बन आधारै भएन के।
तिम्रो पनि त्यस्तै त हो, त्यस्तै त गर्छौ होला भन्ने टाइपको बुझाइ सहयोगीहरूको हुन थाल्यो।
बुझाइदियो भयो। निस्वार्थमा लागेर आज 17 वर्ष जति टिकाएको छु नि त।
हजुर,
आज मैले चाहेको थिएँ भने त 5वटा घर बनाउँथेँ नि त मैले। आज म लोभी मुठी कस्थेँ होला, म लोभी हुन्थेँ होला नि त। आज मलाई सरकारै थिएन नि बच्चा पाल्ने।
तपाईँलाई एउटा हो हो
म पहिले पनि मरेर हिँडेको मान्छे, पहिले यो 25 वर्ष भयो, 38 सालको कुरो हो, 25 वर्ष सडकपट्टि बसेर भिख मागेको पैसाले आज म घर बनाउँथेँ होला, गाडी घोडा किन्थेँ होला।
हजुर,
म मेरो उमेर हुन्जेलसम्म त बाँच्नुन्जेलसम्म त म चैन गरेर हिँड्थेँ होला नि।
ओहो हो
तर होइन, मैले हिजो सडकमा दुःख पाएँ, अरूले नपाउन् भनेर मैले त्यो अवस्था अरूले नपाउनु, अब म कर्मदिन बाबु बन्छु भन्दै खेल्दामा यत्रो आज सङ्घ संस्थाले यत्रो अवार्ड दिएको छ, यत्रो गरेको छ, तर राज्यको ध्यान कहाँ गयो त?
हो हो
वर्षमा बजेट छुट्याएको हुन्थ्यो, हिजो जस्तै बजेट छुट्याए त्यो पाउँदैनौँ हामीले। सरकारको दायित्व हो कि होइन?
हो
तर अब हामीले वाउ भन्ने दिन कहिले आउँदो रहेछ भने जब म मरेर मेरो पार्थिव शरीरलाई खोलामा लगिन्छ, आर्यघाटमा लगिन्छ नि, त्यतिखेर पार्टीको झन्डा लिएर आउँछन् कि ओहो यो मान्छे यति राम्रो रहेछ, मरेपछि मात्रै नाम आउँदछ।
त्यति बेला हो हो
तर देश विदेशमा त मरेपछि होइन, बाँचुन्जेल हौसला दिने हो, बाँचुन्जेल राम्रो गर्ने हो देश विदेशमा। तर हाम्रो नेपालमा मरेपछि मात्रै रहेछ
गुनासो यहाँको सिस्टममाथि नै छ भन्न पर्यो।
गुना त्यो त्यही रहेछ।
हजुर,
त्यो मरेको लासले देख्छ।
त्यो मरेको लासले त्यो सम्मान पाइसकेपछि कुनै उत्साह लिएर फर्केर आएर केही गर्न सक्दैन।
अनि मरेपछि किन रुने, मरेपछि किन रुने? म भन्छु के, मरेपछि किन मोबाइलमा हरेक उसमा चाहिँ हरिङ के अरे सञ्जल भनेर उ गरेर किन लेख्ने?
हो, पछिल्लो पटक हो बाँचुन्जेरी
गर्न सकिन्छ यसै गर्छन् वा भनेर पहिलेदेखि ताली अथवा ल राम्रो छ है, सेबास छ है, अगाडि बढ्नुहोस् है भनेर भन्यो नि जिउँदो हुँदाखेरि।
हो।
मैले यो भन्छु कि।
दर्शकहरू, साँच्चीकै तिलबहादुर सरले गर्नुभएको कुरामा सत्यता छ। हो पनि यस्तै धेरै सकारात्मक काम गर्छु भनेर हिँड्नेहरू र यस्तै गरेर संस्थागत काम गर्नेहरूको पीडा लगभग मिल्छ नेपालको परिवेशमा, किनभने मनैदेखि यसरी समाजसेवा गर्नेहरू जहिले पनि पर्दा पछाडि हुनुहुन्छ र उहाँहरूलाई त्यो समस्याले नै अचटिरहेको छ, थेचिरहेको छ। पछिल्लो समयमा त एउटा जीवनभरि नै नराम्रो काम गरेर एउटा सामान्य एउटा राम्रो काम गरिदिइसकेपछि उहाँहरू एकाएक रातारात भाइरल हुनुहुन्छ। उहाँहरू भनेको समाजसेवी भन्नुहुन्छ, धेरै यो मिडियादेखि लिएर हरेक ठाउँमा उहाँहरूको कभर हुन्छ, उहाँ ठुलो हुनुहुन्छ, एकदमै सम्मान हुन्छ, उहाँहरूको फरक सुरुवात हुन्छ। तर जीवनभरि सकारात्मक काम गरेर, एकदमै राम्रो काम गरेर, समाजसेवा गरेर जीवनलाई नै समाजसेवामा अर्पण गर्नुभएकाहरूका कहाँनिर कमजोरी छन् भनेर कमजोरी खोज्ने चलन आउन थालिसक्यो र उहाँहरूलाई गिराइदिने चलन पनि आउन थालिसक्यो। एकदमै यो दुःखको कुरा पनि हो। र भन्दै गर्दाखेरि त्यो समाजसेवा, त्यो मनैदेखि गरेको त्यो सामाजिक भावनाको यदा कदा लाग्छ कि यो देखिनका लागि, दुई दिन चर्चामा आउनका लागि देखिएका अभियन्ताहरूले खासमा समाजसेवाको मर्म र त्यो जुन भाव छ त्यो भावलाई नै उहाँहरूले यहाँ संस्थामा आएर एउटा चाउचाउको प्याक दिएर बच्चाहरूसँग सेल्फी खिचेर सामाजिक सञ्जालमा राखिसकेपछि उहाँ समाजसेवी हुनुभयो क्या, तपाईँ पछाडि नै हुनुहुन्छ।
त्यो बुझेका छैनन् समाजसेवी पछाडि। अनि निस्वार्थमा लागेर सबै बाबुआमा त्यागेर सबै त्यागेर निस्वार्थमा लागेर हिँडै भनेर चाहिँ हरेक घाम पानी नभनिकन पटक पटक त्यो पोइजन खाँदा पनि मर्न नसकेको मान्छे आज कति जान्छ निस्वार्थमा लागेर चाहिँ आज सम्पत्ति चाहिने केही छैन, ती केही चाहिँदैन भनेर यिनैको लागि गर्ने मान्छे चाहिँ त्यो चाहिँ समाजसेवी होइन।
यो उहाँहरूको कुनै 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 मूल्य नै नभए जस्तो अवस्था। सरकारले हेर्दैन होइन, समाजले कमजोरी खोज्छ, कहाँनिर यसले गल्ती गरेको छ भनेर समाजले कमजोरी खोज्छ होइन, सरकारले सहयोग गर्दैन होइन, यहाँको आवश्यकताहरू उत्तिकै छन् जति बेला पनि होइन।
हो कि भन्नु त?
आज पनि चाहियो भनिहाल्नुभयो, 30 केजी आज चाहिन्छ, बिहान चाहिन्छ 30 केजी बेलुकी चाहिन्छ,
दिनमा 30 केजी, एक छाकमा 15 केजी बिहान बेलुका 30 केजी, महिनामा 6वटा ग्यास लाग्छ।
दिनमा 30 केजी एक दिनमा सकिन्छ लाग्छ।
स्कुल फी मात्रै अलि यहाँ बिल हेरौँ न, यहाँ मसँग बिल मात्रै अब दुईवटा स्कुलमा पढाउँदैन, अब कसलाई भन्ने त
यो भन्ने कसलाई, समस्या त यहाँनिर छ, कठिन
मुठीदानबाट। अब सकेसम्म गरौँला।
हजुर। अब अलिकति यो संस्थाको कुरा जुन हजुरलाई थाहा छ, हजुरले झेल्नु भएको छ, जसरी पनि सञ्चालन त गर्नै छ, फेरि त्यो पनि म्यानेज गर्नुभएकै छ होइन।
अब कहीँ
यसमा चाहिँ हाम्रो दर्शकहरूको कहीँ न कहीँबाट सपोर्ट मिल्ने छ यही भिडियो हेरिसकेपछि नै भन्ने मलाई आशा छ। अब अलिकति हामी बच्चाहरूको तर्फ लागौँ। के छ बच्चाहरूको, अब तपाईँलाई जतिसुकै पीडा भए पनि, जतिसुकै अभावहरू भए पनि ती झेलेर बच्चाहरूलाई चाहिँ त्यो अभावको महसुस कतिको पार्नु भएको छ?
अभाव छ बच्चाहरूलाई पनि, किनभने अहिले पढाइबाट वञ्चित हुने, जस्तै मैले 3टा बच्चाको अहिले अब उनीहरू एसएलसी पास गरेर चाहिँ अब जब गर्ने भनेर तयार गरेको छ भने चाहिँ एउटा गोकर्णेश्वर स्कुलले अहिलेसम्म त्यो मासिक दिएको छैन।
हजुर,
यहाँ त कस्तो भने बालबालिकाको क्षेत्रमा पनि यस्तो कस्तो भने एउटा बालबालिकाको क्षेत्रमा पनि एउटा भविष्य अन्धकार बनाउने स्कुलहरू पनि रहेछन् होइन, गोकर्णेश्वर महावि होइन। अब मैले कुनै मिडिया लिएर जान्छु पनि भन्थेँ, मैले भनेको छु, मैले 1,22,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि होइन, त्यो स्कुलको उ गर्न नसक्दाखेरि आज त्यो स्कुलबाट त्यो बच्चाहरूलाई आउट गराएको छ होइन, आउट स्कुलले आउट गराएको छ।
स्कुलले नै
र मसँग पैसा छैन, अलिअलि अलिअलि होइन, प्राइभेटै होइन, त्यो गभर्मेन्टकै स्कुल हो त, अर्ध सरकारी
भन्नाले प्राइभेट स्कुल हो, सरकारी स्कुलले नै यहाँका संस्थाका बच्चाहरूलाई त्यहाँ पढ्नकोबाट वञ्चित गरिदियो, हजुरले शुल्क तिर्न नसक्दा, यो एकदम सत्य कुरा हो।
वञ्चित गरेको छ। अहिले यहीँ छन् ती बच्चाहरू। भनेपछि अब मैले अब स्कुललाई, गभर्मेन्ट स्कुललाई मसँग छैन भनेर अलिकति पैसा पठाइदिँदाखेरि, पैसा लिएर जाँदाखेरि पुरै पैसा तिर अनि लैजा तेरो मासिक तेरो बच्चाको भन्ने पनि भएका छन् र उनीहरूले दिएनन् पनि। भनेपछि हुनेका त ल ठिक छ तिर्छन्, सबै पैसा तिरेर ल्यायो, नहुनेको त थोपा थोपाले एउटा सङ्ग्रह गरेर के अरे 5 रुपियाँ 10 रुपियाँ 100 50 हजार जम्मा गरेर पनि त कमसेकम एउटा जम्मा गरेर पनि त्यो स्कुललाई दिउँ भनेर आधी भनी दिउँ है भनेर 50,000 लगेर दिँदा पनि दिएन।
तपाईँले भन्नु त भयो होला नि, आधी लगेर पनि जानु,
मैले भनेको आधी नलिने भएँ। र मैले नेपाल सरकारलाई मैले मिडिया मार्फत भने, मैले धेरैवटा मिडियामा भनेको छु, मैले टेलिभिजनमा पनि भनेको छु, मिडिया मार्फत सरकारमा बस्ने नालायक सरकारहरूलाई पनि म यो भन्छु कि मैले सुबिना श्रेष्ठलाई पनि, मैले शिक्षा मन्त्री सुबिना श्रेष्ठलाई पनि मैले त्यहाँ गएर भेटेर भन्न खोज्दाखेरि उहाँले पनि व्यवस्था गर्नु।
अनि थाहा त छ अरे संस्थामा। हजुर हजुर,
मैले गोकर्णेश्वरको मेयरलाई पनि भने, उहाँले पनि व्यवस्था गर्नु। मैले सबैलाई भने, तर हुनेको बच्चाहरू जस्तै स्कुलले बच्चामाथि खेलवाड नगरोस्।
अहिले बच्चाहरूले पढ्न नपाइसकेपछि यहीँ छन्, यो सत्य कुरा हो।
यहीँ छन्, सत्य हो, यहीँ छन् बच्चाहरू, स्कुलै जाँदैन। म पठाउँदिनँ स्कुल। मैले किन भने पैसा छैन, आओस् न सरकार आओस् न, मेरो अगाडि च्यालेन्ज गर्न आओस् क्या।
पैसा तिर्न सकेन।
यदि मैले आज म साँच्चै भने मलाई चाहिँ एक मनले चाहिँ के बेकारमा यो नदुखा टाउको दुखाइदियो के। आज म पनि घर बनाएर बस्थेँ होला नि त, बिल्डिङ गरेर म बस्थेँ होला नि।
हो, मन दुख्छ सपोर्ट नपाउँदा।
मलाई यो लाग्छ क्या, दुख्छ नि, दुख्दैन त। म कति रोएर हिँड्छु, मलाई मेरो आत्मा, म बाहिर हाँस्छु तर मेरो आत्मा कति रोएको हुन्छ मलाई मात्रै थाहा छ क्या।
हजुर,
आज कति मागौँ त देश विदेशबाट, कतिले दिउँ त, कसलाई दिउँ त?
हो
हेर्नुहोस् त, रोगी पनिलाई पनि दिनै पर्ने छ, मृगौला पीडितलाई पनि दिनै पर्ने छ, अर्को हो कि नै भन्नु न, बुढाबुढीदेखि भाइरल भएकोलाई पनि दिनुपर्छ।
हो, यहाँ भाइरल भएकोलाई पनि दिन छ,
अब भनेपछि अब यति गाह्रो छ हेर्नुहोस्।
त्यस्तो भयो। हजुर,
अब 2025 अरे 2026 27सम्ममा यहाँ के के हुन्छ हेरिराख्नु। अब मेरो त यही अन्तिम, अब यही वर्ष हो, यो वर्षमा हेरौँ, यो वर्षदेखि राम्रै भएछ। अब सरकारले सुन्नेछ, कसैले सुन्नेछन् भने ठिकै छ, यदि सुन्नेछन् भने पनि जब सडकमा बच्चाहरू पुग्छन् त्यतिखेर मर्नुपर्ने त्यही हो, सडकमा मर्ने हो, एक दिन मर्नै पर्ने होइन र।
अहिले दुःखको साथ भन्दै गर्दाखेरि हाम्रो
र मैले बच्चाहरू स्कुल पठाएको छुइनँ। मैले किन पठाएको छुइनँ? स्कुलले भर्ना गरिदिँदैन होइन, स्कुलले स्कुल जान भर्ना गरेर सबै गर्नु, मसँग पैसा छैन।
कतिजना
हजुर
बच्चाहरू पठाउन सक्नु भएन त्यसै भइसकेपछि 10जना बच्चाहरूलाई पठाउनु भएको छैन।
10जना पठाएको छुइनँ मैले, त्यहाँबाट निकाली पनि सकेँ, मैले फेरि तिर्न सक्दिनँ।
हो,
पहिले किनभने त्यहाँको
यो कुरा सबै सम्बन्धित निकायहरूमा पनि भन्नुभयो, तर चासो भएन
सबै ठाउँ मैले मेयरदेखि लिएर सबै माथिसम्म पुर्याइदिएको छु। यो सबै कुरो हरेक मिडियामा भनेको छु, मसँग सबै डाटा छ।
कतै पनि।
हरेक मिडियामा जति पनि आउनुहुन्छ, मिडिया भाइ बहिनीहरू आउनुहुन्छ जति पनि होइन, एउटाको भाइ बहिनी आउनुहुन्छ, उहाँहरूलाई पनि यही कुरो राखेको छु मैले।
हजुर हजुर, तर कतैबाट चाहिँ सुनवाई भएन। अब अन्य बच्चाहरूको के छ?
अनि निकायका मान्छेहरू आउनु न, यहाँ आएपछि किन बच्चा पढाइनस् भनेर भन्यो भने तपाईँहरूले गएर फेरिमा भनिदिनु पऱ्यो नि त, मसँग पैसा छैन।
हो,
तपाईँहरू जस्तो मान्छे कुर्सीमा बसेर तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि आज बच्चाको भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ भन्ने।
त्यो पनि सरकारी स्कुल रहेछ फेरि,
सरकारी स्कुल हो, सरकारी स्कुल हो, गोकर्णेश्वर स्कुल भनेको सरकारी 12 कक्षासम्म छ त्यो होइन, सरकारी स्कुल हो।
स्कुलको नाम।
यहीँ माथि नयाँ पार्टीमा छ त्यो स्कुल होइन।
हजुर हजुर,
अब सरकारी स्कुल, सरकारी स्कुलले यहाँ भनाइमा के छ भने बच्चाहरू घरमा नराख्नु, पढाउनुपर्छ, बच्चाको भविष्य अन्धकार नबनाउनु भन्ने एकातिर, अर्कोतिर बच्चाहरूलाई पढाउनु हुनेकोले त पढाउँछ, नहुनेकोले के गर्ने?
हजुर, नाराहरू त सरकारका मिठा छन्, शिक्षाका नाराहरू पनि त छँदैछन् होइन, तर
त्यो त कुर्सीमा त्यो क्यामेराको अगाडि मात्रै त्यो नारा गरेर हुँदैन, काम गरेर देखाउनु पऱ्यो नि।
हो अन्य बच्चाहरूको के छ त्यो 10जना बाहेक
अन्य बच्चाहरूको त एउटा स्कुलमा पढाएको छु, त्यो स्कुलले फेरि नै गरिरहेछ, तर त्यो चाहिँ 10सम्म छैन नि त त्यो स्कुल चाहिँ।
गरिरहेछ। फेरि त्यसपछि त फेरि सिफ्ट गरेर जानु पर्ला, कहाँ लैजाने?
अब जानु पऱ्यो। अनि अब गएर यहाँ बस्ने,
हजुर, कुरो त यहाँ गम्भीर छ नि।
किन म गल्ती गर्दिनँ, सरकारसँग म डराउँदिनँ। म धेरै खाएँ, धेरै गरेँ।
हजुर,
आज हामी जस्तो मान्छेले विदेशमा चाहिँ हो भने हामी जस्तो मान्छेहरूलाई उच्च सम्मान गिरिज बुकमा नाम लेखिन्थ्यो, तर यहाँ त एउटा चाउचाउ दिनेले गिरिज बुकमा नाम लेखेको हुन्छ, एउटा ऊ गर्नेलाई गिरिज बुकमा नाम लेखेको हुन्छ।
हो हो हो,
तर निस्वार्थमा लागेर मैले जस्तो हामीले जस्तो निस्वार्थमा लागेर काम गर्ने मान्छेहरू कसैले यो काम गरेर देखाउँछ भने 18 17 18 वर्षसम्म देखाउँछ भने ल
दुःखको साथ भन्दै गर्दाखेरि होइन, दुःखको साथ भन्दै गर्दाखेरि तिलबहादुर कार्की जसले आफ्नै जीवनलाई नयाँ जीवनको रूपमा पाइसकेपछि समाजसेवामा यसरी समर्पण गरेको मान्छेलाई यो तनाव हुनु हुँदैन थियो भन्ने चाहिँ हाम्रो पनि चाहना हो क्या।
अब खै त त्यस्तै मान्छेहरू तनाव हुनेछ। मैले अघि भनिनँ, यस्ता मान्छे तनाव हुँदा हुँदै पछि नयाँ जीवन त मैले
मैले नयाँ जीवन लिएर मैले जे गरिरहेको छु यसबाट पाउनुपर्ने सम्मान भन्दा नि यहाँ त तनावै तनाव सुरु।
तनावको सम्मान पाएँ क्या धेरै। अब जब मरेर जान्छु नि त्यतिखेर सम्मान पाउँछु मैले, सरकारले पनि सम्मान दिन्छ त्यतिखेर, फुलका गुच्छा ओढाउने हो कि पार्टीको झन्डा ओढाउने हुन् कि होइन, त्यतिखेर पाइन्छ सम्मान त्यो मरेको लासलाई।
दुःखको कुरा
चाहे गिद्धले खाउँ चाहे जेसो फालिदिन्छ जेसो, त्यो लासले सुन्नेवाला छैन।
कमसेकम अहिले गरोस् क्या, सबैले सम्मान गर्नु छ भने अहिले गरोस् र सम्मान भन्दा नि तपाईँलाई त अहिले यहाँ चाहिँ सहयोगको आवश्यकता भयो। ती पढ्न नपाएको बच्चाहरूलाई चाहिँ पढ्ने व्यवस्था भइदिएपछि तपाईँको कामको सम्मान त्यही नै हो नि त होइन?
अनि मैले तपाईँले भनौँ, तपाईँ हामी देश विदेशमा नेपालीहरूले जति पनि सहयोग गर्नुहुन्छ नि, त्यो पनि अलिकति उहाँहरूको परिवारमा यसो उब्रेर बिचरा यो भिडियो हेरेर यसो भनेर पठाउनुहुन्छ हो कि नि भन्नु त।
हजुर, हो हो हो
कसैको जन्मदिन भयो भने पठाउनुहुन्छ, कसैको बाबा सोको नाममा पठाउनुहुन्छ, अलिअलि त्यो गरेर पठाउनुहुन्छ नि।
हो
सधैँभरि त उहाँहरूले सक्नुहुन्न नि, तर सरकारले एउटा न एउटा क्षेत्र त गरिदिनु पऱ्यो नि त।
हो पर्यो
बजेट चाहिँ सरकारले छुटाउने, कुर्सीमा बसेर बजेट चाहिँ फल्ना महिला बालबालिका यति, फल्ना संस्थालाई यति यति भनेर भन्ने, अनि त्यो बजेट चाहिँ कहाँ हाल्ने त?
गर्ने।
त्यो बजेट चाहिँ न हामीले पाउने। यति दुःख लाग्छ हेर्नुहोस्। मैले यी नानीहरू 10जना नानीहरूको नागरिकता बनाउँदाखेरि मलाई 7 चोटि लगेर सुनेको छ नालायक सरकारले, मलाई लगेर सुनेको छ हेर्नुहोस्। तर मैले के मेरो लागि मागेको र? मैले मेरो लागि सम्पत्ति मागेको होइन नि त जसम भाइ। मैले चाहिँ बच्चाहरूको भविष्यको लागि म आएको हो नि त। त्यो भोलि अनाथ बच्चाहरू, त्यो अपाङ्ग बच्चाहरू, बाबुआमा नभएको बच्चाहरू भोलि कसरी जागिर खाने ल भन्नु त? भोलि नागरिकता चाहियो नि त, चाहिएन? मैले हरेक ठाउँमा मैले उ गर्दाखेरि बल्ल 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 मैले यो कुराहरू भनेको थिइनँ, बल्ल बल्ल नागरिकता बनाइदिएँ 10 जनाको। हेर्नु अहिले आज ती 10 जना जागिर त खान पायो नि उनीहरू, होइन?
भयो नि।
कोही होटलका म्यानेजर छन्, कोही दक्षिण कोरिया गर्न गएका छन्, होइन? तिनीहरू नागरिकता बनाएर पासपोर्ट बनाएर कोही इन्डियन आर्मी भएका छन्, हो कि भने? सरकारले हेर्नुपर्छ पर्दैन? बनाएछ सरकारले, देशको कर्णधार बनाएछ, होइन? देशको कर्णधार भनेछ, त्यो मुखले मात्रै भनेर हुँदैन नि।
हो।
तर बाँचुन्जेल आयुष आनन्द म त किन सबैबाट त्यागिएको मान्छे, न बाबुआमाको माया पाएँ न कसैको पाएँ। आज सङ्घर्ष गरेर यो ठाउँमा आउँदाखेरि पटक पटक बिमारी हुँदा अब चाहिँ मैले यो पनि कसम खाइसकेको छु, अब म बिमारी हुँदा एक रुपियाँ होइन एउटा ट्याब्लेट पनि खान्न म। मैले यतिसम्म अब म यतिसम्म भएको छ मलाई रातभरि मैले भने त ट्याब्लेट पनि खान्न म। अब मैले रातभरि अब यहाँ निन्द्रा लाग्दैन, नानी बाबुहरूको एकातिर छ, अर्कोतिर यहाँबाट बास अब कहाँ जाने हो, होइन? हो कि भनौँ न? यी साना बाला सबै लिएर जान्छ, यत्रो लिएर जान्छ कि सडकमै बस्नु पऱ्यो। सरकारलाई कति गुहार्ने, यहाँको स्थानीयलाई कति गुहार्ने, होइन? कति उ गर्ने, अनि कहीँबाट केही नभने सधैँ खालि विदेशमा बस्ने नेपालीहरू विदेशमा बस्ने ल यताउता भनेर मिडियामा मात्रै सहयोग गर यता भनेर अब त्यो पनि भन्न छोडेको मैले। अब जे पर्छ त्यही।
गाह्रो छ।
अब अहिले बिहान बेलुका पढाउने ट्युसन राखिदिएको छु नानी बाबुहरूलाई, स्कुल पठाएको छु र अब के गर्ने, त्यहीँ घरै पढाउँछु। अब त्यो गर्नु पऱ्यो नि त। अनि सरकारका मान्छे आउला नि, बोलाउला त्यतिखेर।
हजुर।
राम्रो काम गर्ने मान्छे निस्वार्थमा लागेर सबैको भलो होस्, सबैको राम्रो होस् भनेर यी नानीबाबुको कर्णधार भोलि यिनीहरू एक छिमेल भोलि गए अर्को छिमेल आउँछन्, होइन?
हो।
यिनीहरूको राम्रो होस् भनेर लाग्ने मान्छे भनेको सधैँभरि अभागी, सधैँभरि अभागी हुँदो रहेछ क्या।
हजुर, यति कुरा गरिसकेपछि हाम्रो धेरै कुरा आएको छ होइन। अब अलिकति अब हामीले प्रसङ्गलाई जुन हामीले बागलुङबाट 3 जना छोरीहरू ल्यायौँ, जसको बाबाले उनीहरूलाई छोडिसक्नुभयो, संसारै छोडिसक्नुभयो, एउटा सामाजिक हिसाबले भएको एउटा घटनामा।
हजुर।
बाबाको मृत्युसँगै आमाले पनि छोड्नुभयो र हजुरबुवा हजुरआमाको अवस्था नाजुक र अलिकति भन्दै गर्दाखेरि सत्य कुरा किन लुकाउनु, उहाँ अलिकति कुलतमा फसेको कारणले गर्दाखेरि उहाँहरूले पनि जिम्मेवारी ननिभाइदिइसकेपछि नानी बाबुहरूको अवस्था एकदमै बिजोगको अवस्था कि खानै नसक्ने, खानै नपाउने बिजोग थियो होइन, र कुपोषित नै भएको अवस्थामा बच्चाहरू थिए।
हेरेको थिएँ मैले त्यो।
त्यो अवस्थामा हामीले यहाँसम्म ल्यायौँ। यहाँसम्म ल्याइसकेपछि त्यहाँ गाउँ छर छिमेकीहरूको भनाइ पनि के थियो भन्दाखेरि कम्तीमा त्यहाँ गएपछि यिनीहरूले खाना त पाउँछन् नि, अरू कुरो अलिक पर भयो, खाना त पाउँछन् नि भन्ने थियो।
बराबर।
अहिले यहाँ आएर हामीलाई त थाहा छ होइन, हामी त कन्ट्याक्टमा बसिरहेका हुन्छौँ, धेरै समयसम्म भइसक्यो, खै कहाँ छन् त तिनीहरू, कता गए, कतै बेच्दिन त बेच्दैनन् होइन भन्ने कुराहरू पनि मैले यता कता सुन्छु, मेरो कानमा पर्छ कि अब काठमाडौँ पुऱ्याएको त्यसपछि के के भए, 2-3 वर्ष भइसक्यो, कतै कतै त पुगेनन् भन्ने सम्मका पनि कुराहरू हामी सुन्दै गर्दाखेरि त्यो स्वाभाविक हिसाबले बच्चाहरूको बारेमा चासो राख्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ।
दर्शकहरूले पनि चासो हो त्यो चाहिँ, होइन?
र अहिले बच्चाहरू कुन अवस्थामा छन् त्यो अवस्था पनि हामीले देखाउने गरी यहाँ आएका छौँ। र सरले भन्दै गर्दाखेरि 3 जनाको अहिले अवस्था कस्तो छ, ती 3 जना नानीहरूको?
होइन, एकदम राम्रो छ। उनीहरू त अहिले पहिले भन्दा तपाईँ आउने बित्तिकै हेर्नुभयो, भेट्नुभयो, होइन?
यति खुसी, यति खुसी छन् छन् हो, बढिया छन्, बढिया छन्।
अहिले बढी खुसी बढेका पनि छन्, होइन? हाइट बढेका छन् नि, होइन? बढेका छन्, अब राम्रै छन् यिनीहरू। अब अलिकति खाने बेलामा चाहिँ यिनीहरूको चलपुङ चलपुङ गर्छन्, अलिकति ज्यान लाग्न सकेको छैन, तर यिनीहरूलाई त अब जस राम्रो सबै बच्चा त्यही होस् बच्चाको बेलामा, होइन?
ए अँ हो,
तर राम्रो खुसी नै छन् यिनीहरू।
खुसी छन्,
तिमीहरू घर जान्छौ भनेर सोध्छु, होइन नजाने भन्छन्, है?
नजाने भन्छ।
अब यहाँ छ नि त, यिनीहरूले पढ्न पाएका छन्, खाना पाएका छन्, बिहान बेलुका टिफिन हालिदिएको छु, होइन?
हजुर हजुर,
गाईको दुध खुवाएको छु, अब तरकारी खेती अब अर्ग्यानिक खुवाएको छु, होइन?
हो हो हो,
किनभने अब शनिबार जहिले पनि हामीले अब बुधबार बुधबार फलफुलहरू खुवाउँछु, अन्डाहरू खुवाउँछु, शनिबार मासु खुवाउँछु, होइन?
हजुर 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 हजुर,
यिनीहरूले खानामा लागि तपाईँले सोध्नुहोस्, जोसुकै आएर सोद्धा नि, चामल गोदामै भनेर जहाँबाट पनि।
हो ओहो,
तर म रहन्जेलसम्म मात्रै यो हुन्छ, भोलि कतिखेर के हुन्छ थाहा हुन्न के, मान्छेको शरीर हो कि भन्नु त थाहा हुन्न, भोलि के पो होला कि भन्ने कुरो पिर चाहिँ हुन्छ है मलाई।
हजुर एकदम
फेरि
एकदम। पढाइ चाहिँ कस्तो छ?
पढाइ पनि राम्रो छ यिनीहरूलाई, यिनीहरू एकदम राम्रो छ पढाइ, ज्ञानी पनि छन्, अब धेरै राम्रो छ।
हजुर
एउटा बच्चा हिजो अस्ति भर्खर नयाँ आएको यो उठो, अब उसको चाहिँ बाबाले चाहिँ ऊ 5 महिनाको हुँदाखेरि पेटमा बच्चा के अरे पेटमै हुँदाखेरि छोडेर हिँडेको अरे, कहाँ गएको पत्ता छैन।
हजुर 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 अँ अँ
र उसको आमाले चाहिँ, आमा अहिले मागेर हिँड्छ सडकमै होइन, आमा चाहिँ होइन, तर यो एकपट्टिको भाग चाहिँ आमाको चाहिँ काटेको छ, किनभने क्यान्सर भएर है।
ए अँ क्यान्सर भएर। बाबु यता आऊ त, यिनी चाहिँ नयाँ सदस्य।
र यो नयाँ सदस्य
हजुर हजुर। घर कहाँ रहेछ?
घर कहाँ अरे,
मैता।
माइत। माइत। घर चाहिँ कहाँ? जिल्लाको नाम थाहा छ? कुन ठाउँमा हो? कुन ठाउँ हो?
जिल्ला चितवन कि कहाँ परे?
चितवन।
चितवन
चितवन हो। चितवनको कुन ठाउँ हो?
थाहा छैन होला।
थाहा छैन है। ए मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी अहिले शर्मिला विदेश जानुभयो नि, कता बस्नुभएको छ अहिले?
थाहा छैन।
उहाँले ल्याएको, उहाँले त्यो भेटेर त्यस्तो गरेर अब अनि ल्याएपछि त्यस्तो त्यस्तो कहानी सुने, आमा आएर धुरु धुरु आएर रोएपछि मेरो मन थाम्दैन के, हो कि नि भनौँ न।
ए अँ हो
म पनि हिजो सडकमै हुर्केको हो नि त, हो कि नि भनौँ न।
हो नि, हो
धुरु धुरु रोएपछि काहीँ राखेन, केही भएन, लु न लौ न भनेपछि उ गरिसकेपछि ल त यति चाहिँ खाला नि होइन, बरु म खान्न बरु।
हो। हामीले बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौरको खाल्लेबाट नानीहरूलाई यो संयुक्त अपाङ्ग एकाता आवास केन्द्रसम्म लिएका थियौँ। अहिले झन्डै 2 वर्ष भइसक्यो लगभग, होइन? 2 वर्ष भयो, अझै बढी भइसक्यो यहाँ आएको, होइन? नानीहरूलाई यहाँ लिएर राखिसकेपछि पनि फेरिमा बिचमा आएर पनि नानीहरूलाई भेटेर पनि गएको थिएँ। गाउँबाट पनि केही आफन्तहरू आउनुभएको थियो, उहाँहरूले पनि भेटेर जानुभएको थियो। र अहिले पनि नानी बाबुहरूको बारेमा गाउँघरतिरबाट मलाई सोधिरहनुहुन्छ के कस्तो छ भनेर। कस्तो छ भनेर मलाई त लगभग मोटामोटी थाहा छँदैछ, नानीहरूलाई नै सोध्छु। रेजिना होइन, रेजिना अनि बासना अनि परी होइन? हो, के छ?
ठिक छ। ठिक छ।
ठिकै छ? खुसी छ यहाँ?
छ।
खुसी छैन होला?
छ।
छ, खुसी छ है। अनि गाउँमा ठिक थियो कि यहाँ ठिक छ? गाउँको याद त आउँछ, आउनु त किन नआउनु होइन? आउँछ कि आउँदैन? आउँछ। तर उहाँ त खानाको समस्या, धेरै कुरा समस्या थियो नि त होइन? यहाँ त्यस्तो छ? समस्या छ यहाँ केही? के खाना पाएको छैन? खाना पाउँछ होइन? टाइममा खाना पाउँछ? कति खाना पाउँछ?
धेरै।
धेरै खाना पाउँछ। र अनि कतिको माया गर्नुहुन्छ सरले?
धेरै।
धेरै माया गर्नुहुन्छ हो। अनि यहाँ साथीहरू सबैसँग राम्रो छ?
छ।
कतिको माया गर्नुहुन्छ साथीहरूले?
धेरै।
साथीहरूलाई पनि माया गर्छ?
गर्छ।
गर्छ है। अनि घरतिर हजुरआमा हजुरबाहरूको याद पनि आउँछ होला?
आउँछ।
आउँछ? हजुरआमाले त बेला बेलामा फोन पनि हान्नुहुन्छ होइन? अहिले भएको छैन? भएको छैन अहिले? हान्नु भएको छैन? ल हान्नुहुन्छ।
अस्ति मात्र अस्ति मात्र एकचोटि मात्रै।
हो, एकचोटि मात्रै हान्नुभएको थियो। कुरा गर्न मन लाग्छ? ल म एकचोटि फोन हान्न लगाउँछु अनि कुरा गर्नु। धेरै कुरा गर्ने पनि होइन सधैँ है। यहाँ ठिकै छ, तिमीहरू राम्रोसँग पढ अरूभन्दा पनि है, राम्रोसँग पढ। पढिरहेछ नि?
छ।
कस्तो छ पढाइ?
ठिक छ।
कतिमा पढ्छौ रेजिनाले?
2।
2मा हो। अनि 4मा।
4।
तिमीले?
2।
2 2 4। तिम्रो दिदी होइन तिमी? बहिनी?
दिदी हो।
दिदीले 2मा, बहिनीले 4मा हो।
4।
बहिनीको अझै राम्रो भएछ, दिदीले भेटाउनु पर्यो अब है। हेर ठिक छ।
अब 3 कक्षा।
बिरामी कतिको हुन्छौ?
2 कक्षा। हुँदैन।
बिरामी भएको छैनौ?
अघि कसो पिट्के आएको थिएँ नि। उता
के अरे के अरे?
ठेउला। ठेउला।
ए ठेउला आएको थियो? सबैलाई आएको थियो अरे त्यो त।
आधीलाई मात्र छ।
आदिले मात्रै आयो। तिमीहरूलाई आयो कि आएन?
छैन।
आएको छैन? ल आउनु न अब, डर आयो हो नि त। जे होस् खुसी छौ नि होइन?
छ।
हामी आउँछौँ फेरि फेरि पनि। फेरि हजुरआमा पनि आउन चाहनुभयो भने हजुरआमालाई पनि पठाइदिन्छौँ है भेट्ने। सबैभन्दा ठुलो कुरो आफ्नो जिन्दगी बनाउने हो, राम्रोसँग पढ्नुपर्छ त्यसको लागि।
पढाइलाई अलि ध्यान दिने रेजिनाले है। बहिनी 4मा पुगिसक्दाखेरि तिमी 2मा भनिसकेपछि त यो त अरूले पढ्दैन हुन्न, तिमी आफैले पढ्नुपर्छ, थाहा छ नि होइन? हो कि होइन? हो ल। रेजिना सबैभन्दा अलि दुब्लो पातलो पनि, त्यति बेला अलिकति कुपोषणको पनि समस्या थियो रेजिनालाई। अहिले त त्यस्तो छैन, मान्छे पनि अलिकति फरक देखेँ मैले हेर्दाखेरि। अनि तिमीहरू त पहिलादेखि नै ठिकै छ होइन? ठिकै हो, बच्चाहरू यस्तै हुनुपर्छ, झ्याम्मा मोटो भएर पनि काम छैन नि, होइन र? हो कि होइन?
हो।
स्कुलमा कतिको माया गर्नुहुन्छ?
धेरै।
माया गर्नुहुन्छ नि? यहाँ कस्तो खेल्न सेल्न यता सबै पाइन्छ, खेल्ने ठाउँ पनि छ है।
छ।
गाउँमा कसको याद आएको छ?
हजुरआमा।
हजुरआमा हजुरबाको याद आएछ?
हजुर।
यसलाई यो हात तल झार त अलि।
अच्छा।
कस कुन चाहिँ साथीको याद आएछ भन त? भन न।
मुस्कान।
मुस्कानको। को मुस्कान भनेको?
अन्त पहिला गाउँमा थिएँ।
ए सबैलाई मुस्कानको याद आएछ। हुन्छ, अब राम्रोसँग बस, हामी फेरि पनि आउँछौँ, भेट्छौँ है, ठिक छ नि? ल हजुरआमालाई पनि भन्छौँ होइन, यो भिडियो पनि हेरिहाल्नुहुन्छ उहाँले है। ल ठिक छ।